नमस्कार दर्शकवृन्द, आज फेरि हामी एउटा जनचेतनामूलक कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ र यस कार्यक्रममा हामी आज हाम्रो दार्जिलिङका एक प्रतिष्ठित सोसल वर्कर जो चाहिँ भारतको गरिमामय सम्मान पुरस्कार भारत भूषण पुरस्कारले सम्मानित भइसक्नु भएको छ। उहाँको यो सोसल वर्करको निम्ति उहाँ हुनुहुन्छ शिशिर राई र यहाँलाई हाम्रो यस कार्यक्रममा भव्य स्वागत जनाउँदछौँ। नमस्कार।
नमस्कार, thank you so much Himali channel अनि साथै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र विशेष आज उहाँ चाहिँ हुनुहुन्छ हाम्रो केयरिङ ह्यान्ड एनजिओबाट र उहाँसँग हामी केही यसै एनजिओको विषयमा केही चर्चाहरू गर्नेछौँ। र विशेष यो केयरिङ ह्यान्ड एनजिओ चाहिँ कसरी खोल्नुभयो?
हजुर, हाम्रो दिल्ली बेस एनजिओ भएकोले गर्दा म दिल्लीमा कार्यरत थिएँ र मेरो दाजु जब ट्रिटमेन्ट गर्न आयो अनि उहाँले जुन दुःख भोग्यो है, उहाँ सँगसँगै मैले जुन दुःख भोगेँ त्यो देख्दाखेरि चाहिँ हाम्रो नेपाली भाषी जति पनि बिमारीहरू छ उहाँहरू चाहिँ एकदमै त्यहाँ अल्मलिरहेको, लाटिरहेको भाषाको प्रब्लम त्यो हुँदाखेरि चाहिँ अनि मैले सोचेँ कि होइन, हामीले एउटा केही न केही यहाँनिर गर्नुपर्छ, हाम्रो जातिको लागि सजिलो बनाइदिनुपर्छ, हाम्रो जातिले उपचार राम्रो उपचार पाउनुपर्छ भन्ने एउटा त्यो सोच भइसकेपछि चाहिँ मेरो दाजुको ट्रिटमेन्ट सकिसकेपछि चाहिँ हामीले यो एनजिओलाई सुरु गऱ्यौँ।
हजुर हजुर, यो एनजिओ तपाईँ दिल्लीमै काम गर्नुहुन्छ कि बसोबास चाहिँ दिल्लीमै छ?
हजुर हजुर, दिल्लीमै। हजुर,
र यसमा चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ?
अहिले हामीसँग टोटल 1500 मेम्बर्स छ। हजुर, मेम्बर, जेनरल मेम्बर, अनि 50देखि 60सम्म चाहिँ हाम्रो फाउन्डर मेम्बरसिप हामीले दिएको छौँ।
1500 मेम्बर। हजुर हजुर। प्रथममा चाहिँ कतिजना थियो?
प्रथममा हामीले गर्दाखेरि चाहिँ दुईजना है, दुईजना थियो।
दुईजनाले मात्रै खोल्नुभयो।
अनि एकदमै गाह्रो भन्दा पनि हामीलाई चाहिँ त्यो डक्टरहरूसँग भेट्नु, किनभने त्यो एउटा गभर्मेन्ट हस्पिटल हो है, अनि गभर्मेन्ट हस्पिटलको कतिवटा रुल रेगुलेसनले गर्दा हामीसँग नभेट्ने अनि लाइनमा लाग्नुपर्ने उहाँहरूको लागि होइन, बिहान 4 बजीदेखिको एपोइन्टमेन्टको लागि धेरै गाह्रो पर्थ्यो।
कतिको गाह्रो पर्यो? हजुर हजुर
अनि कतै कुनै कुनै पेसेन्टको लागि त झन् हामीले राति नै पोसेर लाइनमा पोसेर एपोइन्टमेन्ट लिनु पर्थ्यो।
हजुर
यस्तो गाह्रो सिचुएसन कि बिहान 8 बजी हामी काउन्टरमा पुग्दा त टिकटै सकिदिन्थ्यो है, यस्तो गाह्रो कन्डिसन थियो।
हजुर।
तर अहिले त्यो कन्डिसन चाहिँ छैन।
त्यसपछि तपाईँहरूले जब यो सुरु गर्नुभयो, प्रथम बिमारी चाहिँ कसको गर्नुभयो तपाईँहरूले?
प्रथम बिमारी चाहिँ के थियो भन्दाखेरि हाम्रो नेपालबाट दिपक चार भनेर आएको थियो।
हजुर
उहाँ चाहिँ थाइरोइड क्यान्सर थियो र उहाँको चाहिँ उपचार हामीले क्यान्सर गरायौँ।
हजुर हजुर
उहाँको लगभग लगभग 2.5 साल उपचार चल्यो, तर उहाँको त्यो थाइरोइड एकदमै बढेकोले गर्दा एकदमै एग्रेसिभ थाइरोइड रहेछ, उहाँ सर्भाइभ चाहिँ गर्नु पाएन।
हजुर
तर पहिलो हाम्रो पेसेन्ट चाहिँ उहाँ थियो।
हजुर हजुर। तपाईँहरूको कोसिस।
हजुर,
हजुर, त्यो बित्दाखेरि त धेरै पीडा पनि भयो होला होइन?
एकदमै, किनभनेदेखि उहाँ जुन सिचुएसनमा थियो, उहाँको हिस्ट्री भन्नुपर्ने छोटो रूपमा बताउन चाहन्छु। उहाँ भनौँ न स्ट्रिटको मान्छे है, कसैले उठाएर उहाँलाई पढाएको मान्छे, उहाँले पिएचडी गरेको मान्छे, पढेर होइन एउटा राम्रो काम गरेको व्यक्ति चाहिँ मतलब त्यस्तो क्यान्सर भयो। तर त्यो क्यान्सर हुनुमा पनि रहस्य छ फेरि।
हजुर
रिजन के हो भनेदेखि हामीले जुन सेकुवा खान्छौँ नि, हिस्ट्रीमा चाहिँ त्यो आयो।
हजुर हजुर
हेर्नुहोस् है, हामी जोगिनुपर्छ अलिकति।
हजुर हजुर हजुर
त्यो चाहिँ किन जोगिनुपर्छ भने त्यो सेकुवा खाँदाखेरि कतिपल्ट घाँटीमा त्यस्तो होइन, अब चाँडो गरेर निल होला, त्यस्तो केही प्रब्लमले गर्दा त्यो घाँटीमा त्यस्तै इन्फेक्सन भयो, त्यत्तिकै नै क्यान्सर भएर गयो सेकुवामा।
हजुर। सेकुवाबाट है।
अनि धेरै डक्टर्सहरूले यसलाई सेवन नगर्नु भनेर भनेको छ। सेकुवा मतलब जो अहिले हामीले ट्रेडिसनल फुड भन्दै पोलेर खान्छौँ है, धेरै पनि खानु हुँदैन रहेछ।
यो केयरिङ ह्यान्डलाई जस्तो कुन कुन बिमारीले चाहिँ सम्पर्क गर्दा हुन्छ?
सबभन्दा त्यो हस्पिटलमा राम्रो उपचार चाहिँ क्यान्सर हो है, अनि एसियाकै नम्बर 1 हस्पिटल हो क्यान्सरको लागि चाहिँ।
हजुर
अनि ब्रेन ट्युमर पेसेन्टहरू जो चाहिँ सिलगढी यता सानोतिनो हस्पिटलमा सक्दैन, त्यहाँ चाहिँ सक्छ, किनभने त्यहाँ ठुल्ठुलो प्रोफेसरहरू बसेको छ। र तपाईँले कुनै पनि जेनेटिक बिमारी होस्, अहिले जो नयाँ नयाँ बिमारी आउँदैछ त्यो सबै त्यहाँनिर नै टेस्ट चल्छ र त्यहीँनिर नै मेडिसिन पनि बनिन्छ। अनि अरू त जुन अहिले चल्दै गरेको होइन थाइरोइड, सुगर, बिपीहरू यो त सबै जग्गा नै चल्ने हो, तर यहाँ ठिकै नभएको बिमारीहरू चाहिँ त्यहाँ लगेपछि चाहिँ ठिक चाहिँ हुन्छ। जस्तो उदाहरणको तौरमा बिमारीको त तपाईँले भनौँ न जेनेटिक बिमारीहरू यस्तो यस्तो पनि हुँदो रहेछ कि अहिले हामीले रिसेन्टली हाम्रो बहिनी रितिका पराजुली जो चाहिँ एकदमै फेमस होइन सोसियल उयो हो, युट्युबर होइन, उसको पनि उपचार हामीले गरायौँ।
हजुर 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 ए तपाईँले? हजुर
हजुर, अनि ऊ चाहिँ के थियो भन्दाखेरि उसको चाहिँ जेनेटिक हो, अस्ट्रोजेनेसिस इम्पर्फेक्टा भन्ने जुन हड्डी भाँचिने बिमारी छ, त्यो चाहिँ तपाईँको यो चाहिँ जेनेटिक भएर गयो।
हजुर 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 हजुर
अनि बहिनी भाया भएर चाहिँ अहिले उसकै सेम बिमारी चाहिँ 5 जनाले ट्रिटमेन्ट पनि पाइसक्यो,
हजुर। भनेपछि बहिनीको चाहिँ जाति हुँदैन?
भइसकेको छ। आज मात्रै मलाई कल आयो कि दादा मेरो त रिपोर्ट अलिक राम्रो भएछ, अब धेरै कम हड्डी भाँचिने रहेछ भन्ने खुसीको कुरो मलाई सुनायो।
ए हजुर। ए हजुर हजुर, एकदमै खुसीको कुरो।
र त्यो इलाज चाहिँ दिल्ली एम्समा मात्रै छ फेरि।
ए हजुर, भनेपछि तपाईँले दिल्लीमा मात्रै गर्नुहुन्छ कि ट्रिटमेन्ट जस्तो अब कतिवटा बिमारी त यही सिलगढीमै पनि जाति हुनसक्छ अथवा यहीँ दार्जिलिङमा पनि जाति हुनसक्छ होइन? अन्त तपाईँले दिल्लीमै लगेर नै ट्रिटमेन्ट गर्नुपर्ने हो कि न यहाँ दार्जिलिङमा पनि गर्नुहुन्छ अथवा सिलगढीमा पनि गर्नुहुन्छ?
हजुर, तपाईँको यो जो एकदमै राम्रो क्वेसन तपाईँले गरिदिनु भयो। अहिले हामीले दार्जिलिङ ब्रान्चलाई इस्टाब्लिस गरेका छौँ र दार्जिलिङ ब्रान्चको साथसाथमा हामीले सिलगढी ब्रान्च पनि बनाएका छौँ।
हजुर
दार्जिलिङ ब्रान्चमा केयरिङ ह्यान्ड एनजिओको तर्फबाट तपाईँले कन्ट्याक्ट गर्नुहुन्छ भने हामीलाई यहाँ इडेनमा पनि हामीले तपाईँहरूलाई सहायता दिन्छौँ।
हजुर
जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ यो कुरो एकदम ध्यानपूर्वक सुनिदिनु होला। तपाईँहरूको विपन्न परिवारको जो पनि या मेडिसिन किन्नु सक्दैन होइन, हामीले अस्ति मेडिसिनहरू पनि किनिदियौँ कतिजनाको गएर, र त्यस्तो विपन्न परिवारले चाहिँ केयरिङ ह्यान्ड एनजिओलाई सम्पर्क गर्न सक्नुहुन्छ। दार्जिलिङ ब्रान्चमा तपाईँलाई हामी यहाँनिर हाम्रो ब्रान्चबाट मेडिकल्ली गाइडेन्स हेर्नुहोस् है, प्लस तपाईँहरूलाई खाना पिउनुको पनि प्रबन्ध त्यस्तो छैन भने हामी त्यो पनि प्रोभाइड गराइन्छौँ। अनि यहीँनिर उपचार हुन्छ भने यहीँ ठिकै छ, यहाँदेखि सकेन जब सिलगढी पठाउँछ भने सिलगढी ब्रान्चलाई हामी इन्फर्म गरिदिन्छौँ।
हजुर
सिलगढी ब्रान्चले त्यहाँ गएर तल मेडिकलमा या जहाँ पनि जान्छ त्यहाँ गएपछि चाहिँ हामीले उहाँहरूलाई लगेर त्यहाँ पनि हाम्रो 3 जना भोलिन्टियर हुनुहुन्छ, उहाँहरूले गएर एपोइन्टमेन्ट र तपाईँलाई खानु बस्नु, यदि तपाईँहरूकोमा राम्रै छ होइन सोर्स अफ इन्कम भनेदेखि तपाईँले 500 दिएर त्यहाँ रुममा एसी रुममा बस्न सक्नुहुन्छ।
हजुर
यदि तपाईँहरूको त्यस्तो छैन भनेदेखि फ्रीमा पनि एनजिओ तर्फबाट हामी राखिदिन्छौँ।
हजुर
साथसाथमा त्यहाँबाट पनि जुन चाहिँ बिमारी चाहिँ ओहो हामी सक्दैनौँ भन्छ नि, तब चाहिँ दिल्ली लान्छौँ हामी हाम्रो एनजिओबाट आएको बिमारीलाई चाहिँ, अनि चाहिँ हामी उहाँलाई दिल्ली लगेर उपचार गराउँछौँ।
हजुर हजुर। यो दार्जिलिङकै हाम्रो यो हस्पिटलको कुरा गर्दाखेरि यहाँबाट जति पनि बिमारीहरू अलिकति पनि साह्रो भयो भने चाहिँ उहाँहरूले सिलगढी रेफर गरिदिनुहुन्छ, यसमा तपाईँले के पहल गरिरहनु भएको छ?
हजुर, यसमा चाहिँ हामीले के गर्दैछौँ भन्दा केयरिङ ह्यान्ड एनजिओको तर्फबाट दिल्लीमा जति पनि डक्टर्सहरू हामीसँग जोडेको छ 30 देखि 50 जना है, हरेक डिपार्टमेन्टको छ, अन्कोलोजीदेखि लिएर रेमोटोलोजीदेखि लिएर होइन, यता तपाईँको इन्डोक्राइनदेखि लिएर अर्थोपेडिक, यो गाइनी, सबै डिपार्टमेन्ट जति पनि हुन्छ त्यो सबै डिपार्टमेन्टको हामी डक्टरहरू जोडेको छ।
हजुर
र हाम्रोमा जुन पेपर आउँछ नि हामी चाहिँ पहिला उहाँलाई पठाउँछौँ है, र उहाँले हेरेर बताइदिनुहुन्छ।
हुन्छ हुन्छ
कतिजनाको त भनौँ न घरमै ट्रिटमेन्ट पनि भइरहेको छ, उताबाटै प्रिस्क्रिप्सन गरिदिन्छु यो दबाई खाऊ ठिक हुन्छ।
हजुर
तर तपाईँले जुन चाहिँ क्वेसन गर्नुभयो नि, यो क्वेसनमा चाहिँ म एउटा होइन हाम्रो जुन प्रशासन छ त्यसमा पनि अलिकति उहाँहरूलाई पनि कोसिस गरिदिनुहोस्, अलिकति राम्रो डक्टर्सहरू यहाँ ल्याइदिनुहोस् भनेर म रिक्वेस्ट गर्छु। किनभने हेर्नुहोस् है, म गभर्मेन्ट स्कुल पढेँ, अरू यहाँनिर एनपी पढ्यो, सेन्ट पल पढ्यो, किताब सिलेबसहरू एउटै पढ्यो, तर पढ्नु चाहिँ पढ्यो, फरक चाहिँ केमा पऱ्यो, हामी तल तलै भयौँ, उहाँहरू माथि माथि भयो नि।
पढ्यो।
किन भयो भनेदेखि त्यो एउटा जुन चाहिँ पढाइ छ डक्टरी पढाइहरू, अब उहाँहरू कुन जग्गा पढेर आयो, तर दिल्ली एम्समा पढ्ने व्यक्तिहरू चाहिँ एकदमै बेस्टभन्दा बेस्ट मात्रै छानिन्छ है।
हजुर हजुर
त्यो भएकोले गर्दा पनि हाम्रो चाहिँ यहाँनिर अलिकति नमिलेको जस्तो लाग्छ।
हजुर
उदाहरणको तौरमा मेरो दाजुलाई डायलिसिस यहाँ हुँदै थियो, इमर्जेन्सीबाट नि मरेको पेसेन्ट पठाइदिएँ माथि वार्डमा।
हजुर
जब मैले त्यो देखेँ नि, मैले जब उहाँको पल्स चेक गरेँ नि, पल्स चेक गर्दाखेरि उहाँ अलरेडी डेथ, हेर्नुहोस् है, उसको बुढी रुँदै थियो। अनि मैले फटाफट सिपिआर दिएँ, नानी कहाँबाट ल्यायो, इमर्जेन्सीबाट ल्याएको, ल्याउँदा ल्याउँदा के भयो, सिपिआर दिँदा 5 मिनटमा त्यो भाइ जाग्यो। हेर्नुहोस् है, जाग्दाखेरि सास लामो फेऱ्यो, अनि त्यो बहिनी धेरै धन्यवाद दियो।
हजुर
अनि म गएर तल इमर्जेन्सीमा डाइरेक्ट गएर डक्टरलाई रिसाइदिएँ, म एनजिओबाट, तर तिमीलाई केस पनि लाउनु सक्थेँ, तिमीले किन यसो गर्दै भन्दा, होइन मैले राम्रै पठाएको भने, अब बाटोमा के भयो है।
हजुर
र पनि एउटा के हुन्छ भनेदेखि इमर्जेन्सीमा कतिवटा मिसिनहरू छैन, हेर्नुहोस् है, इसिजी गर्ने सिस्टमहरू छैन यहाँनिर है।
हजुर
त्यो कुरोहरू देखेँ मैले, तपाईँले गर्नु भएन, त्यो बिपी मात्रै नापेर त हुँदैन त होइन, उहाँको हार्ट रेट के थियो त्यो सबै कुरोहरू बुझेर तपाईँले पठाएको भए राम्रो हुने थियो भनेर भन्दाखेरि त्यो डक्टर डरायो है।
हजुर
अनि यस्तो चिजहरू छ, जस्तै कि भनौँ न यहाँनिर प्रोपर तरिकाको मेडिकलको इक्विपमेन्टहरू जे पनि यहाँनिर चाहिँ छैन। त्यो चाहिँ हाम्रो प्रशासनले चाहिँ बुझेर होइन, डक्टरले भन्छ होला सायद मलाई यो रिक्वायर छ, मलाई यो इन्स्ट्रुमेन्टको जरुरत छ, यो टेक्नोलोजी खाँचो छ भन्छ होला, तर प्लिज प्रशासनलाई म हात जोडेर रिक्वेस्ट गर्छु, प्लिज तपाईँले यहीँनिर नै कतिवटा होइन टेक्निकल चिजहरू होइन, त्यो ल्याबको टेस्ट गर्ने चिजहरू कतिवटा चिजहरू चाहिँ यहीँनिर प्रोभाइड गरिदिनु चाहिँ एकदमै हामी आभारी हुने थियौँ।
फेरि यो यस्तो छ, पैसा हुनेहरूले त सिलगढी नर्सिङ होममा लगिहाल्छ, उहाँ त्यहाँनिर ट्रिटमेन्ट गरिहाल्छ र कतिजनाले चाहिँ ट्रिटमेन्ट चाहिँ हाम्रो नर्थ बेङ्गलमा गर्छ। तर त्यहाँनिर चाहिँ के भइरहेछ भने नि त्यहीँ देखाउने डक्टरहरूले नै फेरि प्राइभेट चाहिँ हेरिरहेको छ। अन्त हामी फेरि त्यहाँ नगएर चाहिँ फेरि हामी प्राइभेटमा लाइन लाग्छौँ। यसमा चाहिँ के कमी कमजोरी भएर चाहिँ यस्तो भएको होला जस्तो लाग्छ तपाईँलाई?
यो सर्वप्रथम चाहिँ सिधा भन्छु, सम्पूर्ण डक्टर्सहरूलाई म चाहिँ माफी माग्छु पहिला नै है, तपाईँहरूको यो भेदभाव या भेद म खोलिदिँदैछु, नरिसाउनु होला। कतिवटा डक्टर्सहरूको चाहिँ के हुन्छ भने हस्पिटलसँग टाइप हुन्छ है, अनि दिल्लीमा पनि हुन्छ होइन, अफर धेरै हुन्छ, टाइप सिम्पल सबैलाई थाहा भएको कुरो है, यो लुकाउनु मिल्दैन, तर कसैले मुख खोल्दैन।
हजुर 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 हो हजुर
तर अनि त्यो हुँदाखेरि चाहिँ उहाँको अलिकति पर्सन्टेज हुन्छ है, अब जहाँ पनि पठाउँछ भनेदेखि पर्सन्टेजले एउटा काम गर्छ, त्यो चाहिँ इन्टर्नल कुराहरू हुन्छ है, कति पर्सन्टेज के त्यो डक्टरहरूको हुन्छ। तर त्यो उहाँको पर्सन्टेजको लोभले गर्दाखेरि नै हाम्रो चिया कमान बस्तीको बिमारीहरूले डोनेसन उठाएको पैसाले आज त्यो प्राइभेटमा जान्छ है।
हजुर
जाँदाखेरि बिचराहरूको 1 लाख 2 लाख लगेर जान्छ, त्यो त त्यहाँ त प्राइभेटमा चिया खाएको जतिको मात्रै हो है, खाना कहिले खानु त्यहाँनिर।
हजुर
अनि त्यो कारणले गर्दा सम्पूर्ण डक्टर्सहरूलाई प्लिज उहाँको तपाईँले सोधिदिनुहोस्, तपाईँको पैसा कति छ, के छ र के तरिकाले तपाईँले उपचार गर्दै हुनुहुन्छ र यो पैसा कहाँबाट तपाईँले लिएर ट्रिटमेन्ट गराउनुहोस्, त्यो बादमा मात्रै तपाईँले प्राइभेट प्रेफर गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। किनभने हेर्नुहोस्, दार्जिलिङमा ज्यादातर कमान छ, बस्ती छ, हुने खानेहरूलाई चाहिँ कोही बात छैन, सोधेर जाऊ तिमीहरू भन्नुहोस्, म पनि भन्छु जानुहोस्, राम्रो ट्रिटमेन्ट हुन्छ नि। तर अब हाम्रो नेपालीको चाहिँ फेस के भन्छ भनेदेखि हेर्दा नि कोडोलपति कोडोलपति देखिन्छ है।
हजुर
हामी दिल्लीमा छौँ, हामीलाई कहिले गरिब भन्दैन, गोजीमा 5 पैसा हुँदैन तर धनी नै सम्झिरहेको हुन्छ। सपिङ गर्नु गयो भने पनि हामीलाई महँगै लिइरहेको हुन्छ दाम।
हजुर
एउटा हाम्रो फेस चाहिँ एउटा अब भनौँ न त्यस्तो भएकोले गर्दा पनि होला है।
हजुर।
अनि अलिअलि साउलो साउलो कलर देख्यो भने चाहिँ गरिब गरिब सोच्ने त्यो हाम्रो मनसाय छ, गोरो गोरो देख्यो भने चाहिँ त्यो धनी भन्ने एउटा सोच विचार छ, त्यो पनि हो एउटा कुरो है। र बिमारीहरूलाई पनि म हजुरहरूको च्यानल मार्फत रिक्वेस्ट गर्छु, हाड हेरेर हड्डी निल्नुहोस् है। 5,000 10,000 20,000 बोकेर जानुहुन्छ, प्राइभेट जानुहुन्छ, पैसा सकेपछि कहाँ जानुहुन्छ, फेरि सोसियल मिडियामा जानुहुन्छ। यो कुरोहरू चाहिँ गलत भइरहेको छ भन्छु म चाहिँ। तपाईँहरूको च्यानल मार्फत म केही डक्टर्सहरूलाई जसले चाहिँ आज होइन यसरी जो पर्सन्टेजमा काम गरिरहेको छ उनीहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूको क्लिनिकमा जो पनि पेसेन्टहरू आउँछ उहाँको जति पनि डिटेल्सहरू लिएर सोध्नुहोस्, तपाईँहरूले कुन पैसा कति छ, पैसा कस्तो तरिकाले इलाज गर्दै हुनुहुन्छ त्यो सोधेर चाहिँ तपाईँहरूले रेफर गरिदिनुहोस्। तर उहाँकोमा पैसा छैन डाक्टर साहब यस्तो हो यस्तो हामी पैसा उठाएर डोनेसन उठाएर आएको भन्छ भने चाहिँ तपाईँले प्लिज केयरिङ ह्यान्ड एनजिओसँग सम्पर्क गरिदिनुहोस्, हामी दिल्ली लगेर गभर्मेन्ट हस्पिटलमा उहाँको फ्रीमा ट्रिटमेन्ट गराइदिन्छौँ। तर जति पनि यो अहिले रेफर गर्ने डक्टर्सहरू जति पनि छ उहाँहरूको लागि यो मेरो सानो मेसेज र रिक्वेस्ट पनि हात जोडेर हुने खानेहरूलाई तपाईँले गरिदिनुहोस् रेफर, जहाँ प्राइभेट एम्स म्याक्स गर्नुहोस्, फोर्टिस गर्नुहोस्, सिएमसी गर्नुहोस्, जहाँ पनि गर्नुहोस्, तर जो विपन्न परिवारकोहरू बिचराहरू है पैसा उठाएर तल अलिकति राम्रो उपचार पाउँछु भनेर आएको हुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले सोधेर प्लिज है रेफर गर्दाखेरि चाहिँ गभर्मेन्ट हस्पिटलमै गरिदिनुहोस्। किनभने मैले जुन एक्सपिरियन्स छ, मैले 450 जनाको उपचार गराएको छु, तीमध्येमा सिएमसीबाट नि 20 जना रिटर्न भएको छ। 18 लाखको किमो गर्यो, त्यहाँबाट पैसा छैन, लास्टमा आएर दिल्लीमै आयो। क्यान्सर ट्रिटमेन्टको लागि 15 लाखसम्म गभर्मेन्टले फ्रीमा तपाईँहरूलाई किमो चढाइदिन्छ, अनि किन तपाईँहरू प्राइभेट जाने त, 18 लाख किन गर्ने? हिजो अस्ति मलाई यति साह्रो दुःख लाग्यो एउटा चिज, अहिले उहाँलाई पैसा माग्दैछ अरे। हेर्नुहोस् है, राम्रो व्यक्ति बित्नुभयो होइन, तर मलाई दुःख लागेको कुरो चाहिँ के भनेदेखि बाँकी खोलेर बिचराले किमो गरेको थिएछ। हेर्नुहोस् है, बाँकी सिएमसीमा गएर बाँकी खोलेर 18 लाखको किमो लाउँदाखेरि बाँच्छ कि भनेर, तर अहिले त्यो पैसा रिटर्न माग्दैछ, कसरी बुझाउँछ होला अब हेर्नुहोस् त।
त्यो अवस्था नहोस् हाम्रो जनताको चाहिँ। प्लिज म हात जोडेर रिक्वेस्ट गर्छु सम्पूर्ण हाम्रो जति पनि तल डक्टर्सहरू बसेको हुनुहुन्छ, तपाईँहरूले प्लिज यो कुरोलाई चाहिँ ध्यान दिएर नि रेफर चाहिँ जति सक्दो उहाँहरूलाई सल्लाह चाहिँ तपाईँहरूले गभर्मेन्ट हस्पिटलकै दिनुहोस्।
तपाईँले यसरी रिक्वेस्ट गर्नुभयो है डक्टरहरूलाई, तर हाम्रै बिमारीहरूले चाहिँ फेरि प्राइभेट सरकारी हस्पिटलभन्दा प्राइभेटमै प्रायोरिटी दिन्छ, यो चाहिँ किन होला?
यो चाहिँ तपाईँको नि हाम्रो समाजमा नेगेटिभ कुरा हालिदिएको छ। गभर्मेन्ट हस्पिटल भनेपछि टाइम लाग्छ, ए भिड हुन्छ, ए ढिलो हुन्छ, डक्टर राम्रो हुँदैन भन्ने जुन चाहिँ हामीलाई दिमागमा हालिदिएको छ नि, यो कुरो चाहिँ हामीले निकाल्नुपर्छ।
हजुर हजुर।
हेर्नुहोस् है, सबभन्दा राम्रो हस्पिटल नि गभर्मेन्ट हस्पिटल हो। किन भन्नुहोस् त, आज तपाईँ र हाम्रो लागि धेरैवटा सरकारले फेसिलिटीहरू निकालिदिएको छ। त्यो फेसिलिटीहरू बिचरा पञ्चायत थ्रुबाट यो गर्नुपर्छ यो गर्नुपर्छ, तर सुन्दै सुन्दैन मान्छेले।
तर नि यस्तो पनि छ नि त, जस्तो अब मैले स्क्यानिङ गर्नु पर्यो हस्पिटलमा, म गएँ त्यहाँनिर 2 रुपियाँको टिकट काटेर म हस्पिटलमा गएँ, मेरो बिमारी अनुसार मलाई स्क्यानिङ गर भन्यो।
हजुर
तर जब मलाई त्यो डेट लिनु जान्छु, तर मलाई डेट चाहिँ फेरि 15 दिन 20 दिनको दिन्छ नि त, त्यसले गर्दाखेरि पनि हुनसक्छ होइन, त्यो बाहिर गएको पनि। यसमा चाहिँ तपाईँहरूले के पहल सोच्नुभएको छ?
हजुर, यसमा चाहिँ सबभन्दा राम्रो कुरो तपाईँको क्वेसनलाई काट्दै मैले यो कुरो चाहिँ किनभने हाम्रो एनजिओले चाहिँ के गर्छ नि, त्यो कतिवटा टेस्ट चाहिँ बिमारी हेरेर छिटो गर्नुपर्ने हुन्छ।
हजुर
त्यो गभर्मेन्टमा मलाई थाहा छ ढिलो हुन्छ, किनभने उनीहरूको त्यो पोर्टलै त्यस्तो तरिकाको बन्ने हुन्छ है, ढिलो हुन्छ।
हजुर हजुर
तर त्यसमा पनि हामीले 50% डिस्काउन्ट गरेर चाहिँ त्यो पेसेन्टको टेस्ट गराउँछौँ। जस्तै पेटी स्क्यान तपाईँको 25,000 लाग्छ, यदि हाम्रो एनजिओबाट गर्छ भने त्यो 8,500-9,000 मात्रै पर्छ है।
हजुर
हाम्रो एनजिओबाट जो पेसेन्टहरू गएको छ उनीहरूलाई धेरै भन्नु 65% जस्तो 60% जस्तो डिस्काउन्ट भयो नि त है, त्यति त गर्नु सकिन्छ।
हजुर
र यो प्रावधानहरू छ। हजुरहरूलाई म निवेदन गर्छु, गभर्मेन्ट हस्पिटलमा सिलगढी तपाईँहरू जानुभयो भने पनि हाम्रो एनजिओबाट हामीले 3 जना व्यक्तिहरू राखेका छौँ, प्लस त्यहाँनिर अरू जतिजना जोडेको एनजिओहरू छ उनीहरूले पनि मद्दत गरिरहेको छ है।
हजुर।
र अहिले सिधै भन्नुपर्दाखेरि हेल्प डेस्क पनि त्यहाँ राखिएको छ है, त्यसले पनि त्यहाँबाट पनि धेरै फाइदा पुगिरहेको छ जनतालाई। तर भाया केयरिङ ह्यान्ड एनजिओ भएर आउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो सबै कुरोमा चाहिँ हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ। Plus first of all doctor appointment ल्याइदिन्छौँ, त्यसको बादमा डक्टरले फलोअप बोलाएको हुन्छ, के के टेस्ट लिएको हुन्छ त्यसलाई क्लियर गरेर फेरि फलोअपमा लाने। अनि फलोअप गरिसकेपछि यदि सर्जरी गर्छ, सर्जरी हुनुपर्छ यसको भनेपछि सर्जरी गर्नै पर्छ भने त्यो डेट लम्बेको हुन्छ नि त, गभर्मेन्ट हस्पिटल डेट त लामै नै हुन्छ, त्यसलाई पनि हामीले तानेर त्यहाँनिर सर्जरी छिटो गराएर उहाँलाई निको पार्ने काम गर्छौँ।
कस्तो फ्यामिलीले चाहिँ तपाईँहरूलाई सम्पर्क गर्दा हुन्छ?
हजुर, हामीले चाहिँ के राख्दैछौँ, क्याटेगोरी राखिदिएका छौँ। हेर्नुहोस् है, एबिसी क्याटेगोरी राखिदिएका छौँ।
हजुर
ए क्याटेगोरीमा हाम्रो जसले पनि मेम्बरसिप लिन सक्छ, बी क्याटेगोरी पनि लिन सक्छ।
हजुर
सीको लागि चाहिँ हामीले फोकस्ड गरेका छौँ। के भन्दाखेरि सी क्याटेगोरीको चाहिँ जो अहिले कमान बस्तीमा 6,000देखि माथि कमाउने 10,000सम्मको लागि राखेका छौँ।
हजुर
जब पनि उहाँहरूले फर्म भर्नुहुन्छ त्यति बेला हाम्रो त्यहाँनिर लेखेको हुन्छ कति उहाँको सोर्स अफ इन्कम र कतिजना खाने। कमान बस्तीमा पनि अहिले कतिवटा कमानमा फेसिलिटी, मेडिकल फेसिलिटीहरू काटिदिएको छ र चाहिँ हामी केयरिङ ह्यान्ड एनजिओ चाहिँ त्यहाँनिर एक्टिभली काम गरिरहेका छौँ। जस्तै मानिलिनुहुन्छ भने तपाईँको सी क्याटेगोरीलाई हामीले उहाँहरूलाई सम्पूर्ण फेसिलिटी दिने, जस्तै मानिलिनुहोस् फ्युचरमा 5-6 महिना बाद यो हामी तपाईँको च्यानल मार्फत डिक्लेयर गर्छौँ, यो प्लानिङ मात्रै अहिले चलिरहेको छ। र केयरिङ ह्यान्ड एनजिओको ब्रान्च दार्जिलिङ ब्रान्चलाई चाहिँ तपाईँले सर्वप्रथम कन्ट्याक्ट गर्नु पर्यो। हामी प्रेसिडेन्टको नाम, हाम्रो मेडिकल इन्चार्जको नम्बर सबै हामी तपाईँहरूलाई दिनेछौँ र उहाँहरूलाई तपाईँले कन्ट्याक्ट गर्नुभयो भनेदेखि पहिला दार्जिलिङ ब्रान्च मेडिकल इन्चार्जले तपाईँलाई लगेर डक्टर देखाइदिन्छ, डक्टर देखाएर जे पनि पर्छ तपाईँको उहाँहरूले नै ह्यान्डल गर्नुहुन्छ, रिपोर्ट हामीलाई दिन्छ। उहाँले सकेन सिलगढी, सिलगढी सकेन दिल्ली, यो तरिकाले चाहिँ हामीले गरिरहेका छौँ।
हजुर। अब तपाईँहरूलाई अब यो जुन चाहिँ बिमारीहरूलाई सहयोगको कुरा त आयो, सहयोगको कुरा गर्दाखेरि आर्थिक सहयोगको सबैभन्दा ठुलो प्रश्न आउँछ यहाँनिर।
हजुर,
र अरू कतिवटा एनजिओले जस्तो यो डोनेसन ड्राइभ भनेर एउटा नामै दिएर गरिरहेछ, प्रोग्रामहरू गरिरहेछ, त यो केयरिङ ह्यान्ड चाहिँ कसरी चल्छ?
केयरिङ ह्यान्ड एनजिओ चाहिँ हाम्रो मेम्बरसिपले चल्छ है।
हजुर हजुर हजुर
हामीसँग 1500 जना मेम्बर छ। फाउन्डर मेम्बरले पर मन्थ 5,000 to 1,000 उहाँले पे गर्नुहुन्छ।
हजुर
त्यसमा ठुल्ठुलो व्यक्तिहरू जोडिनु भएको छ। इभन अब नाम पनि लिन सक्दिनँ कतिजनाको है, उहाँहरू हाम्रो काम देखेर उहाँहरू जोडिएको छ, ठुल्ठुलो व्यक्तिहरू जोड्नुभएको छ, बाहिर देशबाट जोड्नुभएको छ र त्यही फन्ड्सले चाहिँ अहिलेसम्म हामीले रन गरिरहेका छौँ।
हजुर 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 हजुर
र एउटा कुरो चाहिँ के छ भन्दाखेरि आर्थिक अवस्था हेर्नुहोस् है, बिपिएल क्याटेगोरीभित्र आउँछौँ हामी, हाम्रो रासन कार्ड छ है, हामीले अब भन्नु सिधा भन्नु भने अहिले त धेरैले मोदीको चामल भन्छ है,
हजुर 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 हजुर
मोदीको चामल भन्छ। म पोलिटिकल जाँदिनँ, तर मोदीको चामल चाहिँ त्यो होइन है, त्यो एउटा हामीले पाउने अधिकार हो, जुनै पनि सरकार आएमा हामीले पाउँछौँ।
हजुर हजुर
त्यसलाई चाहिँ अलिकति गलत इन्टेन्सनले व्याख्या गरेको छ, प्लिज त्यो चाहिँ नगरिदिनु होला।
हजुर
र त्यो जुन चाहिँ बिपिएल कार्ड छ नि, त्यो चाहिँ हाम्रो अधिकार हो है।
हजुर हजुर
हामीले चाहिँ त्यसमा 15 लाखदेखि 20 लाखसम्मको ट्रिटमेन्ट फ्री पाउँछौँ सरकारी। हेर्नुहोस् है, हामीलाई त्यो ज्ञानै छैन अहिलेसम्म, थाहै छैन कतिजनालाई यो कार्डमा पनि यत्रो शक्ति रहेछ, यत्रो तागत रहेछ, यत्रो रासन कार्डमै 15 लाखको किमो, 15 लाखको अपरेसनसम्म हामीले गराउन सक्छौँ रासन कार्डमा देखाएर।
हजुर हजुर। रासन कार्डमा हजुर, रासन कार्ड देखाएर। हजुर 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 हजुर
हेर्नुहोस् है, गभर्मेन्टमा त्यो फेसिलिटी राखिएको छ, तर हामीलाई थाहा छैन। त्यो चाहिँ भाया केयरिङ ह्यान्ड एनजिओबाट जब जान्छ भनेदेखि हामीले त्यसलाई खोजेर हामीले गराइदिन्छौँ।
हजुर
र आर्थिक अवस्था हाम्रो हेर्नु दार्जिलिङमा डमाडोल छ, सबैको त्यही हालत छ।
हजुर
एकजना अस्ति हाम्रो डाक्टर प्रसिद्ध ढकाल एम्सबाट आउनुभएको थियो यहाँ अवेरनेस प्रोग्राम गर्न, उहाँले भन्नुहुन्थ्यो घरको एकजना बिमारी भयो भने चाहिँ घर र गाडी घोडा सबै बेच्दा हुन्छ भन्ने, हुनु पनि हो है, त्यस्तो कन्डिसन छ।
हजुर हजुर हो
मेरै साथीहरू बिचराहरू घर बनाउने पैसा बुढीलाई ट्रिटमेन्ट गर्दा गर्दा सबै सक्यो।
हजुर
आज एउटा सानो इन्फर्मेसनको कमीले आज तपाईँहरूले जुन चाहिँ यो च्यानलबाट छोडिदिनु, उहाँहरूले जुन जुन इन्फर्मेसन पाउँदैछ नि, यो चाहिँ उहाँहरूको लागि गोल्डन अपर्च्युनिटी भन्छु म चाहिँ।
हजुर
हेर्नुहोस् है, आज त्यो परिवारले 16 लाख बुझाउनु पर्दछ, हिजो मात्र 1 लाख कम्ती देऊ भनेर बिचरा, अब त्यो हस्बेन्ड हुनुहुन्न उहाँको, तर 15 लाख त्यो बुढीले कहाँबाट दिन्छ, कसरी दिन्छ होला, आफै सोच्नु न।
हजुर हजुर
भनेपछि एउटा सानो इन्फर्मेसनको कमीले गर्दाखेरि उहाँहरू गयो नि त त्यहाँनिर, जाँदाखेरि अहिले भर पऱ्यो अब कसले कमाएर दिन्छ त्यो 15 लाख।
हजुर हजुर
म यति साह्रो टेन्सन मलाई लाग्यो क्या। अनि यो कुरोहरू चाहिँ नहोस् भनेर चाहिँ केयरिङ ह्यान्ड एनजिओ चाहिँ विपन्न परिवारहरूको लागि हामी छौँ।
हजुर हजुर
तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यो च्यानल मार्फत हेर्ने जतिलाई पनि प्लिज तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्।
हजुर
तपाईँहरू केयरिङ ह्यान्ड एनजिओबाट ट्रिटमेन्ट गर्नु चाहनुहुन्न भने पनि हामी आइडिया दिन्छौँ तपाईँलाई कसरी गर्नुपर्छ गभर्मेन्ट हस्पिटलमा, कुन कुन तरिकाले गर्नुपर्छ, त्यो सबै हामी तपाईँलाई गाइड गर्छौँ।
हजुर
तर प्लिज कन्ट्याक्ट चाहिँ गर्नु पऱ्यो नि।
हजुर
मेरै गाउँमा ब्रेस्ट क्यान्सर पेसेन्ट छ, तर कन्ट्याक्ट गर्नै चाहँदैन।
हजुर
हेर्नुहोस् है, ट्रिटमेन्ट चाहिँ कहाँ चलिरहेको छ? प्राइभेटमा, डोनेसन क्याम्प चलिरहेको छ, गलत भइरहेको छ नि है।
हजुर हजुर
त्यो उहाँको अपरेसन 12 लाखमा होला, रेडिएसन र किमोको चाहिँ कसले दिन्छ पैसा फेरि?
हजुर। त्यही माथि डोनेसन क्र्याब यो ड्राइभमा 40-60को कुराहरू होइन, 30-70को कुराहरू छ, यसमा चाहिँ तपाईँलाई के छ भन्नु?
एकदमै एकदमै मलाई चाहिँ यो यसको विरुद्ध चाहिँ मैले धेरैपल्ट बोल्दै आएको 60-40 रेसियो है, यो रेसियो चाहिँ मलाई गलत लाग्छ।
हजुर हजुर
र प्लिज जति पनि महानुभावहरू जतिजनाले पनि यो 60-40को गेम खेल्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, घर चलाउँदै हुनुहुन्छ नि, म अहिले पनि तपाईँलाई अलर्ट गराउँछु, अहिलेदेखि नै छोडिदिनुहोस् यो काम। सेवा गर्नुहुन्छ भने आफ्नो पैसाले दिएर गर्नुहोस्। यदि 60-40 गर्दै गरेको कुनै दिन हामीले भेट्यौँ भनेदेखि सर्वप्रथम चाहिँ हामी नै केस गर्छौँ है। त्यति बेला सायद तपाईँहरूको एनजिओलाई बचाउने कोही पनि हुँदैन होला। मैले धम्की दिएको होइन तपाईँहरूलाई, प्लिज यो काम छोडिदिनुहोस्। गर्नुहुन्छ भने बरु चियापानीको लिनुहोस्, खानाको लिनुहोस् त्यो दिनको, तर 60-40को रेसियो गरेर घर चलाउने काम नगरिदिनुहोस्। म चाहिँ स्ट्रिक्टली यो कुरो तपाईँहरूलाई बताइरहेको छु, जसले पनि यो गरिरहेको छ प्लिज यसलाई चाहिँ छोडिदिनुहोस्। र म यो पनि तपाईँलाई निवेदन गर्छु, जुन सोसियल वर्क तपाईँले गर्दै हुनुहुन्छ हेल्थ डिपार्टमेन्टबाट, यो चाहिँ बेस्ट हो। तर यो बेस्ट गर्दै गर्दा नि तपाईँलाई इल्जाम लाग्छ, तपाईँले 1 रुपियाँ मिस्टेक गर्नुहोस् तपाईँलाई इल्जाम लाग्छ। तर यो चाहिँ क्ल्यारिटी हो, गरिदिनुहोस् तपाईँहरूले कि जुन पेसेन्टसँग तपाईँको रिलेसन छ, जुन पेसेन्टको लागि तपाईँले पैसा उठाइदिने हुनुहुन्छ, त्यो चाहिँ तपाईँले 60-40 नगरिदिएर बरु त्यो दिन जतिजना खटेको छ चियापानी खाना गरिदिनुहोस्, गाडी भाडा गरिदिनुहोस्, अरू पैसा सबै बिमारीलाई दिनुहोस्। र यो 60-40को रेसियो चाहिँ अब दार्जिलिङमा बन्द हुनुपर्छ। यदि यो कुरोहरू अब पनि बारम्बार हुन्छ भने चाहिँ हाम्रो एनजिओले नै अब यो कतिवटा कदमहरू उठाउनु बाध्य बन्दैछ ताकि यो कुरोहरूलाई चाहिँ रोक्नुको लागि।
तपाईँहरूकोमा जब बिमारीहरू आउँछ, तपाईँहरूकोमा त्यो केही नियमहरू राख्नु भएको छ बिमारीको लागि?
हजुर, एउटा पेसेन्ट फर्म छ हाम्रोमा।
हजुर।
पेसेन्ट फर्म चाहिँ त्यहाँनिर फिलअप गर्दै गर्दा उहाँको सबै डिटेल्स आउँछ। अनलाइन अफलाइन दुइटै छ।
हजुर।
अनलाइन तपाईँहरूलाई म पठाइदिन्छु, तपाईँले लिङ्क हालिदिनुहोस् र अफलाइन हामीले हाम्रो ब्रान्चबाट तपाईँले लगेर जान सक्नुहुन्छ।
हजुर।
र त्यहाँनिर चाहिँ हामीले क्लियरली लेखिदिएको छौँ कि बिमारी हो नि त होइन, कस्तो बिमारी आउँछ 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 भएर स्ट्रोक, त्यहीँनिर स्ट्रोक भएर त्यहीँनिरै बितिदियो भने जिम्मा कहाँ लिन्छ केयरिङ एन्ड एनजिओले?
हजुर। हजुर।
केयरिङ एन्ड एनजिओले चाहिँ तपाईँलाई उपचारमा मद्दत गर्छ, तर मर्ने पर्ने यस्तो उस्तो बाँच्नेको जिम्मेवारी चाहिँ लिँदैन। त्यसमा हामीले क्लियरली लेखिदिएका छौँ।
हजुर।
र किनभने यो चिज गर्दै गर्दाखेरि धेरैपल्ट हामीलाई इल्जाम पनि आएको छ है, राम्रो ट्रिटमेन्ट गर्दै गरेको मान्छे प्लाट्टै मरिदिन्छ, ए एनजिओले माऱ्यो भनिदियो भने त गइगयो नि, खत्तम भइगयो नि है।
हजुर। हजुर।
त्यो भएर चाहिँ हामीले डिक्लेरेसन फर्म एउटा राम्रो तरिकाको बनाएको छौँ। त्यो सबै फिलअप गरिसकेपछि मात्र हामीले चाहिँ पेसेन्टलाई चाहिँ रिसिभ गर्छौँ।
यही सन्दर्भमा तपाईँले यो जुन चाहिँ ट्रिटमेन्ट बिमारीहरूको छ, यो चाहिँ खालि गोर्खाहरूको लागि मात्रै हो कि अन्य जातिहरूको लागि पनि गर्नु?
तपाईँको यो क्वेसनमा चाहिँ हजुर, हामीले अन्य जाति साथीहरू जति पनि छ है, हामीले तल भनौँ न आदिवासी होइन, नेपाल, सिक्किम र अरू देशकोहरूलाई पनि हामीले हेर्ने काम गर्छौँ।
हजुर। हजुर।
जब जस्तो जस्तो रिक्वेस्ट आउँछ हामी हेरिदिन्छौँ।
हजुर, त्यसमा चाहिँ खालि गोर्खै हुनुपर्छ भन्ने चाहिँ छैन।
छैन, त्यो कम्पलसरी छैन।
हजुर, अन्य जातिले पनि त्यसमा सुख सुविधा पाए।
हजुर हजुर हजुर, सबैले। सिक्किमको सरकारले यति राम्रो काम गरेको छ र पनि बिमारी ज्यादा छ, भ्याउँदैन बिचराहरू है। कोही बेला ब्लड चाहिरहेको हुन्छ, कोही बेला अपरेसन। त्यहाँ उहाँहरूले नि यस्तो राम्रो नियम बनाएको छ कि त्यो नियम चाहिँ नि दार्जिलिङले एप्लाई गर्नुपर्छ। उहाँहरूले हस्पिटलमा टाइप पनि गरेको छ, उहाँहरूले 20 जना जस्तो त स्टाफ मात्रै राखेको छ मेडिकलको लागि, एम्बुलेन्स राखिदिएको छ, तर हाम्रो छैन।
छैन।
दिल्लीमा हेर्छ भने हाम्रो गोर्खा भवनमा एउटा बिमारी राख्नुको लागि पनि पैसा चाहिन्छ है। बिमारीको 150 रुपियाँ लिन्छ है, बिमारी स्याहार्नेको 300, 450 रुपियाँ आजकल बस्दैन पनि त्यति साह्रो है।
हजुर।
यो चाहिँ हाम्रो अलिकति प्रशासनसँग पनि मेरो रिक्वेस्ट छ, प्लिज अलिकति मेडिकल्ली तपाईँहरूले काम गरिदिनुहोस्, हेरिदिनुहोस् हाम्रो गरिब दुखी पेसेन्टहरूलाई है, फ्री गरिदिनुहोस् भन्छु म चाहिँ, ताकि हाम्रो मान्छेहरू जाँदा चाहिँ त्यहाँ बस्नु खाने चाहिँ फ्री होस्।
हजुर।
जस्तै सिक्किम सरकारले 90 रुपियाँ दिनमा चाहिँ तपाईँलाई भाँडाकुँडादेखि लिएर बस्नु, एसी रुम सबै दिन्छ, खालि 90 रुपियाँ है।
हजुर। 90 रुपियाँ। हजुर।
अनि त्यहाँबाट पनि तपाईँको जुन चाहिँ सिक्किम सरकारले फेसिलिटी दिएको छ नि, त्यो चाहिँ तपाईँको झन्डै झन्डै फ्री ट्रिटमेन्ट हुन्छ त्यहाँनिर सिक्किम सरकारको तर्फबाट।
हजुर।
तर पेसेन्ट ज्यादा भएकोले गर्दा कोही कोही बेला हामीलाई पनि रिक्वेस्ट आउँछ, हामीले पनि गरिदिन्छौँ। प्लस हाम्रो बिमारीहरूलाई नि फेरि सिक्किम कोटाबाट पनि हाली पनि दिन्छ फेरि।
हजुर। हजुर।
हामी चाहिँ त्यसरी मिलेर काम गर्छौँ र हामीले एउटा युएसएको पेसेन्टलाई पनि हेरेका छौँ, जाति बनाएर पठाएका छौँ।
टाई गरेर। हजुर। अहिलेसम्म टोटल कति छ बिमारीहरू?
अहिले हामीसँग टोटल तपाईँको 450 जनाभन्दा अधिक अहिलेसम्म उयो छ।
हजुर।
अब 6 महिना बाद फेरि हामी रजिस्टर चेक गर्छौँ।
हजुर। यो अलिकति आयुष्मान भारत र स्वास्थ्य साथीमाथि पनि अलिकति तपाईँले यो कुरा राखिदिनुहोस् न।
हजुर, यो क्वेसन जुन चाहिँ छ नि, यो चाहिँ तपाईँको सम्पूर्ण जनताले गर्नुपर्ने क्वेसन हो। तपाईँलाई धेरै धेरै धन्यवाद। यो विषय चाहिँ नि स्वास्थ्य साथी कार्ड र आयुष्मान कार्डमा फरक।
हजुर।
हाम्रो जुन चाहिँ पोलिटिकल जति पनि पार्टीहरू छ, तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्छु, हाम्रो जनताहरूसँग हेल्थ विषयहरूमा नखेलिदिनुहोस्। किन भन्नुहुन्छ भनेदेखि नि स्वास्थ्य साथी कार्ड त सेन्ट्रलको स्किम हो होइन, तर आयुष्मान हो, तर आयुष्मानलाई स्वास्थ्य साथी बनाएर बङ्गालमा चलाइरहेको छ र त्यसको उपभोग धेरैले कम गरिरहेको छ है।
हजुर। हजुर। हजुर।
धेरै जग्गा त त्यो ब्यान्ड पनि भइसक्यो है, मैले देखेँ अनुसार सिएमसीमा त अस्ति नै ब्यान्ड भयो र दिल्लीमा पनि चल्दैन है।
हजुर।
अब आयुष्मान कार्ड, आयुष कार्डमा जुन सरकारले आज हामीलाई कार्ड दिएको छ, त्यो तपाईँको इमिडिएटली 5 लाखसम्मको ट्रिटमेन्ट पाइहाल्छ, हेर्नुहोस् है।
हजुर। हजुर।
तर त्यो चाहिँ के भन्दाखेरि नि यो पोलिटिकल भएर जान्छ र पनि म तपाईँहरूको च्यानल मार्फत भनिदिन्छु, बीजेपी सरकार जहाँ जहाँ छ त्यहाँ मात्रै लागू छ, हेर्नुहोस् है। अब फस्यो दार्जिलिङ, दार्जिलिङ चाहिँ किन फस्यो? हाम्रो एमपी कहाँको छ?
हजुर।
बीजेपीको छ, हेर्नुहोस् है।
बीजेपीको।
सेन्ट्रलमा को छ? बीजेपीको शासन छ, तर स्टेटमा को छ?
हजुर।
अर्कै छ।
हजुर।
त्यसले गर्दाखेरि पिसियो हामी पिस्यौँ, हामीले त्यो सरकारी फेसिलिटीहरू पाउन सकेका छैनौँ।
हामी।
हजुरहरूको च्यानल मार्फत हाम्रो एमपी राजु विष्टज्यूलाई पनि म निवेदन गर्छु, सर तपाईँले पनि यो विषयमा चाहिँ अपिल गर्नुपर्छ।
अनि तपाईँलाई हामीले अपिल गरेको एउटा लेटर पनि छ, हामी तपाईँलाई आएर दिन्छौँ। प्लिज यो विषयमा चाहिँ दार्जिलिङको लागि तपाईँ बोलिदिनुपर्छ, किनभने यस्तो राम्रो सरकारी फेसिलिटी छ तर हामीले उपभोग गर्नै पाएको छैनौँ होइन। यो धेरैजनाले कमेन्ट्स पनि अस्ति यो गरेको थियो, हामीले ट्राई गरेको भएन।
त्यो चाहिँ मैले पनि आफूले पनि भोगेको कुरा हो।
हजुर हजुर।
कतिवटा हस्पिटलमा मेरो जब मलाई फर्स्ट स्टेज क्यान्सर भएको मलाई पनि हुँदाखेरि चाहिँ मेरो अपरेसन गर्नु, इमिडिएटली अपरेसन गर्नु भनेर भने मेरो गाइनोमा उयो भएको थियो प्रब्लम। अन्त गर्नु जाँदाखेरि मलाई सिलगढीमा चाहिँ धेरैवटा हस्पिटलमा म जाँदाखेरि मलाई पैसा माग्यो, जस्तो अपरेसन गर्नु अब 5 लाखको उयो हो, तर हामीलाई चाहिँ जस्तो त्यो मेरो बिमारीको जुन चाहिँ अपरेसन छ मोटामोटी 60देखिको 80 हजारसम्म हुने अपरेसन हुने त्यो उयो रहेछ नि त। तर उनीहरूले चाहिँ पहिला यति पैसा चाहिँ तिमीहरूले डिपोजिट गर अन्त मात्र हुन्छ भने नि त। अन्त त्यसले गर्दाखेरि अब र पनि अब मलाई कतिजनाले त्यो नम्बरहरू पनि दियो, कन्ट्याक्ट गर्नु, फल्नालाई कन्ट्याक्ट गर्नु, उनीहरूले त्यो पार्टीको मान्छेहरूको कन्ट्याक्ट गर्नु गर्दाखेरि पनि त्यो उनलाई फोन गरेँ कि तर हस्पिटलमा जाँदा तैँले फल्नालाई फोन गरेको थिइस् क्या, अब त्यस्तो प्रकारको भइहाल्यो।
ओ
मलाई त्यो दुई तिनवटा हस्पिटलमा मैले त्यो भोगेँ। गर्नु चाहिँ मैले स्वास्थ्य साथीबाटै गरेँ, तर पनि मैले पैसा बुझाएरै गरेँ त्यो अपरेसन, किनभने मेरो एकदमै इमिडिएटली गर्नु यहाँ सदर हस्पिटलमा चाहिँ मेरो एकदमै त्यो मैले अघि तपाईँलाई भने हस्पिटलमा टाइम डेट अपरेसनको डेट एकदमै मलाई 1.5-2 महिना पछाडिको दिएको थियो।
ओके, लङ हुन्छ।
तर अब क्यान्सर भनेपछि त मलाई त 1.5-2 महिना पर्खिने कुरा आएन। त्यहाँदेखिको चाहिँ मैले अब होइन स्वास्थ्य साथीबाट गर्छु भनेर म सिलगढी जाँदाखेरि मैले तर हाफ पे चाहिँ गरेँ।
ओके
हजुर, अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँले यो विषयमा पनि तपाईँले केही सोच्नु भएको छ यस्तो?
हजुर, यसलाई चाहिँ हामीले सेन्ट्रलमा चाहिँ चलाउनै पर्छ, दिल्लीमा चाहिँ है। जो अब यो त हामीले बङ्गालमा मात्रै पायो नि त फेसिलिटी होइन, त्यो पनि कति के पाउँछ त्यो त अहिले हामीलाई क्लियर छैन।
हजुर हजुर
तर दिल्लीमा पायो भनेदेखि हामीले आयुष्मान, हाम्रो दार्जिलिङको सम्पूर्ण जनताले चाहिँ आयुष्मान कार्ड बन्यो भनेदेखि चाहिँ तपाईँहरूले त्यहाँनिर 510 लाखको कुनै पनि उपचार फ्रीमा पाउनुहुन्छ है।
हजुर हजुर
अहिले मैले घाइँघुइँ सुन्दै थिएँ आयुष्मान बनाउँदैछ अरे यहाँनिर, सबैले बनाउनुहोस् आयुष्मान कार्ड है, सबैले बनाउनुहोस् आयुष्मान कार्ड।
हजुर
र त्यो आयुष्मान कार्ड चाहिँ अहिले सिक्किममा चाहिँ चल्दैछ, तपाईँहरूको जानकारीको लागि सिक्किममा चल्दैछ।
हजुर
तपाईँहरू आयुष्मान कार्ड बनाएर एसटिएनएम या कुनै पनि हस्पिटलमा जानुहुन्छ भने त्यहाँ चाहिँ लागू छ, 5 लाखसम्मको धेरैजनाले गरेर पनि आएको छ।
हजुर हजुर। यो जस्तो अब तपाईँहरूलाई पहिला नै सुरुमा नै तपाईँहरूसित कन्ट्याक्ट गर्यो भने त तपाईँहरूले ट्रिटमेन्ट तपाईँहरूले प्रोसेस गरिदिनुहुन्छ। तर कोही जस्तो अहिले सरकारी हस्पिटलदेखिको प्राइभेट हस्पिटलमा उपचार चलिरहेको छ, अनि उनीहरूलाई जस्तो गाउँ समाजले पनि सहयोग गरेर, आफन्तहरूले पनि सहयोग गरेर होइन, जस्तो अब हाम्रो पोलिटिकल उयसबाट पनि उनीहरूलाई सहयोग गरिसकेर पनि अब उहाँहरूकोमा त्यो माग्ने ढोका चाहिँ सबैबाट बन्द भएपछि चाहिँ अब उहाँहरूले कहाँ माग्ने र कसो गर्ने होइन, त्यो अवस्थामा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ?
बन्द। यो विषयमा चाहिँ हामीले सर्वप्रथम हाम्रो इजरायल ब्रान्च छ है, इजरायल ब्रान्च, सिङ्गापुर ब्रान्च छ र दिल्ली ब्रान्च छ हाम्रो हेड अफिस। त्यहाँबाट चाहिँ हामीले उहाँहरूको लागि सपोर्ट दिन्छौँ। जस्तै मानिलिनुहुन्छ भनेदेखि उहाँलाई हामीले उहाँको रिक्वेस्ट अहिले आइरहेको छ, हेर्नुहोस् है, पोख्रेबुङ शाखा, हाम्रो पोख्रेबुङ एकता परिवार हामीसँग मर्ज भएर काम गर्ने भनेर उहाँहरू जोडिएको छ।
हुन्छ
उहाँहरूबाट एउटा रिक्वेस्ट आयो, एउटा क्यान्सर पेसेन्ट र आएर तल तपाईँको रङ्गपानीमा चाहिँ 4 लाखको अपरेसन भन्यो है, सकेन बिचराहरूले।
हुन्छ हुन्छ
र उहाँहरूलाई चाहिँ हामीले सिलगढी देखाएर सिलगढीबाट चाहिँ हामी दिल्ली एम्स लाँदैछौँ। तब उहाँको चाहिँ पैसा छैन नि, उहाँहरूले ट्रिटमेन्ट गरेर सकिसके नि, तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ लानु ल्याउनुमा चाहिँ उहाँहरूले खर्च गर्छ, तर फर्दर ट्रिटमेन्टमा चाहिँ हामी त्यो हाम्रो ब्रान्च जति भन्यो त्यहाँनिर हामीले रिक्वेस्ट हाल्छौँ।
हुन्छ
र तपाईँको च्यानल मार्फत सिङ्गापुर, इजरायल जति पनि बाहिर देशको हाम्रो गोर्खेवासी हुनुहुन्छ उहाँहरूलाई एउटा रिक्वेस्ट गर्छु, प्लिज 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 तपाईँहरूले प्राइभेट हस्पिटलको प्रिस्क्रिप्सन लिएर आयो भने चाहिँ नि नमस्ते गरिदिनुहोस्।
हुन्छ
किन भन्नुहुन्छ भने नि हाम्रो जनताहरू अल्छे भइसक्यो अहिले, हेर्नुहोस् है, यस्तो यस्तो बिमार भयो प्लिज डोनेसन उठा इजिली, हेर्नुहोस् है, अनि उठाइदेऊ न, अनि यता फेरि 60-40को पनि चाहिरहेको त्यस्तै हुन्छ, उनीहरूले पनि गरिदिइहाल्छ। पिसिएको हो, जनता पिसियो नि, गाउँ गाउँकोले त अहिले त कतिवटा समाजले त नियम बनाइदिएको रहेछ, पहिला लेटर ल्याऊ अन्त मात्रै हामी उठाएर दिन्छौँ भनेर।
हुन्छ हो नि
खुसी लाग्यो मलाई त्यो कुरोले।
हुन्छ
हेर्नुहोस् है, डोनेसन ड्राइभ गर्नेहरूलाई पनि यो एकदमै उयो है, मैले भनिरहेको छु, प्लिज तपाईँहरूले पहिला कुन हस्पिटलको पेपर हो त्यो हेरिदिनुहोस्। प्राइभेट हस्पिटलको पेपर छ भने नि उसलाई पहिला नै मना गरिदिनुहोस् या त गभर्मेन्टमा जाऊ भनेर सिधै भनिदिनुहोस्। पैसै छैन भने किन प्राइभेटमा जानु मेरो भनाइ चाहिँ त्यो है। हाड हेरेर हड्डी निल्नु मैले जुन भने नि त्यही कुरो हेर्नुहोस् प्लिज। हाम्रो जनताहरू, तपाईँहरूकोमा पैसा रुपियाँ छैन प्राइभेट नकुद्नुहोस्। र यो पनि म भन्न चाहन्छु, तपाईँहरूले आफै विचार गर्नुहोस् मेरोमा कति पैसा छ र मेरो पैसाले पुग्छ कि पुग्दैन। अनि अहिले 1000 भन्दा ज्यादा डोनेसन ड्राइभ चलिरहेको छ दार्जिलिङभित्र मात्रै। अहिले उकालो गिङ उकालो आउँदै थियो, त्यहाँ पनि उठाउँदै थियो। हेर्नुहोस् है के छ, हेर्नुहोस् है, अर्काको पैसाले उपचार गरेर तपाईँ जाति भएर आउनुहुन्छ नि, कुन दिन त्योसँग पऱ्यो भने के भन्छ, मैले दिएको पैसाले त्यो जाति भएको भनिदिन्छ। के गर्नुहुन्छ त्यति बेला? आफ्नै पैसा आफ्नै बलबुतामा जाति हुनुहोस् न, म चाहिँ यो भन्छु है। र एउटा कुरो क्लियरली भनिदिन्छु, सबैले डोनेसन उठाउनु आउने घर घरमा आउँछ नि, पेपर चेक गर्नुहोस् है, पेपर इम्पोर्टेन्ट छ। बुझ्नु हुँदैन नि प्रिस्क्रिप्सनहरू या डक्टरको भाषाहरू केही, कोही पढेको मान्छेलाई बोलाएर यो के रहेछ, कुन हस्पिटल रहेछ, प्राइभेट देख्नुहुन्छ नि भाइ जाऊ सिधै भनिदिनुहोस्, हामी दिँदैन प्राइभेट टेस्ट ट्रिटमेन्ट गर्नेहरूलाई। किन प्राइभेटमा खर्च कति छ हामीलाई थाहा छ नि।
हजुर।
सानो बिमारीको 10 लाख 20 लाख भन्छ, अनि त्यो सानो बिमारी त त्यो त गभर्मेन्ट हस्पिटलमा हुने चिज हो नि त, किन त्यहाँ प्राइभेट जानु भन्ने कुरो चाहिँ मेरो है। र प्लिज सबै जनतालाई आह्वान गर्न चाहन्छु तपाईँको च्यानल मार्फत, प्राइभेट हस्पिटलको प्रिस्क्रिप्सन लिएर डोनेसन उठाउनु आयो भनेदेखि त्यो डोनेसन उठाउनेलाई खेदिदिनुहोस्। अर्को कुरो म एउटा कुरो तपाईँलाई अझै पनि थप्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि नि, हाम्रो सिधा सादा जनताहरू है, हाम्रो यति साह्रो साफ मन भएको जनताहरू हामी छौँ, बिचारा भनेर दिइहाल्छौँ है।
हजुर।
तर प्लिज दिँदै गर्दाखेरि चेक गर्नुहोस्। मैले नि दिदी कालिम्पोङबाट एउटा क्यान्सर पेसेन्टको रिक्वेस्ट आयो, मैले घर सानो काम गर्दै थिएँ, यसो पेपर कहाँबाट, कालिम्पोङबाट, को बिमारी, यो बिमारी फोटो पनि देखेँ, अनि के ट्रिटमेन्ट चल्दैछ भने थाहा छैन उठाउनेहरूलाई।
हजुर। हजुर।
ल हेर्नुहोस् है कहाँ छ भने घरमा। अनि मैले जब पेपर देखेँ, यसो हेरेँ अपरेसन भएछ, क्यान्सर रहेछ, अपरेसन भएछ, अलिक तल अर्को पेपर रेडिएसन पनि भएछ, उतापट्टि हेरेँ किमो पनि भएछ।
हजुर। हजुर।
अनि अब चाहिँ के को लागि पैसा उठाएको भनेको डरायो। तिमीहरूको जो पनि इन्चार्ज छ नि त्यसको नम्बर देऊ भने मैले कल गर्दा पनि ट्याक्कै उठाएन। हेर्नुहोस् है, आज त्यस्तो फ्रड पनि चलिरहेको छ।
हजुर।
उपचार क्यान्सरको त्यहाँदेखि त उता त छैन नि त, मर्छ बाँच्छ त्यतिमै ट्रिटमेन्ट हो नि त।
हजुर।
त्यो त मलाई थाहा थियो र मैले त्यो चेक गरेँ। तर त्यसको बादमा त त्यो व्यक्तिहरूले रेस्पोन्सिबिलिटी लिएर मलाई कल गर्नुपर्ने हो, त्यो बहिनीहरूले कल गर्नुपर्ने हो नि त। तर यस्तो फ्रड चल्दैछ। प्लिज जनताहरू, तपाईँहरूले पेपरलाई चाहिँ पुरा चेक गरेर मात्र हुनसक्छ भने नि त्यहाँ नम्बर दिएको हुन्छ नि हस्पिटल, डाइरेक्ट कल गरिदिनुहोस्, उसको यो पेपर ठिक हो कि होइन। अनि अर्को कुरो, जब तपाईँहरूले नि डोनेसन दिनुहोस् तर यस्तो पेसेन्टलाई दिनुहोस् जो चाहिँ ट्रान्सप्लान्ट गर्नेहरू छ नि, उनीहरूलाई चाहिँ दिनुहोस् भन्छु फेरि म। किडनी ट्रान्सप्लान्टलाई 100% दिनुहोस्, लिभर ट्रान्सप्लान्टलाई पनि 100% दिनुहोस्, ब्रेन ट्युमर पेसेन्टहरूलाई पनि दिनुहोस्। तर त्यो सानोतिनो अपरेसन हुन्छ नि, त्यो लिपोमादेखि लिएर त्यो कतिवटा त्यो सानो सानो बिमारीहरू छ नि, त्यसको लागि चाहिँ प्लिज नदिनुहोस्। म चाहिँ यही भन्न चाहन्छु हजुरहरूको च्यानल मार्फत।
यो प्राइभेट के अरे मतलब प्राइभेट हस्पिटलमा नलानु, सरकारी हस्पिटलमै देखाउनु भन्ने एउटा यो जोड दिइरहेको छ तपाईँले एकदमै विश्वास साथ। तर यहाँनिर के भइरहेछ भने अब मैले अघि पनि भने हस्पिटलमा के अरे एउटा उयो गर्दाखेरि स्क्यानिङ गर्नु पऱ्यो भने 10-15 दिन अपरेसनको लागि हो भने त झन् 1.5-2 महिनाको डेट पर्खिनु पऱ्यो। यो अवस्थामा पनि अब आफूलाई त मलाई बाँच्ने रहर छ, उयो छ नि त, जतिसम्म चाहिँ म बाँच्नु, म मान्छे हो मर्छु भन्ने हामीलाई छँदा छँदा पनि म बाँच्न चाहन्छु होइन। र यो विषयमा तपाईँहरू कति विश्वस्त हुनुहुन्छ कि पक्कै यो सरकारी हस्पिटलमा नै चाहिँ ट्रिटमेन्ट भएर जाति हुन्छ भन्नेमा चाहिँ?
हजुर, म चाहिँ यो विषयमा के भन्न चाहन्छु भन्दाखेरि नि, तपाईँहरूको सरकारी हस्पिटलको प्रब्लम्सहरू सबैलाई थाहा छ, जानु मान्दैन, भिडभाड छ, ढिलो हुन्छ, यो सबै हाम्रो मनसायमा छ।
हजुर।
तर केयरिङ ह्यान्ड एनजिओको तर्फबाट तपाईँहरू आउनुहुन्छ, त्यसलाई चाहिँ हामीले छिटो गरिदिन्छौँ। मतलब तपाईँहरूले एउटा मेम्बरसिप लिएको हुन्छ नि, जस्तै त्यो मेम्बरसिप अहिले समाजले मेम्बरसिप लिइरहेको छ, हेर्नुहोस् है।
हजुर।
भोलि म खरसाङ तिनधारेमा जाँदैछु, 15वटा समाजले मेम्बरसिप लिँदैछ, हेर्नुहोस् है। उनीहरूले मेम्बरसिप लिँदै गर्दाखेरि चाहिँ नि सरकारी हस्पिटलमा पनि हाम्रो टिम गएर हेर्नुहोस् है, हरेक चिजको त्यहाँनिर छिटो गराइदिन्छ, हेर्नुहोस्। त्यो चाहिँ हाम्रो एनजिओबाट चाहिँ त्यति फाइदा चाहिँ छ है। हामीलाई थाहा छ सरकारी हस्पिटलमा प्रब्लम छ है, तर त्यो प्रब्लमलाई चाहिँ हामीले सल्भ गरिदिन्छौँ। जस्तै हाम्रो एनजिओबाट हो भनेपछि चाहिँ डक्टरले पनि हेरिदिने, दिल्लीमा हामीले त्यही गर्छौँ। हेर्नुहोस् है सर, हाम्रो एनजिओबाट रिक्वेस्ट गरिदियो भने उहाँले फर्स्ट प्रायोरिटी दिइरह, किन हामी सेवा गर्छौँ नि त, हामी उसलाई घुस पनि देख्छौँ के पनि देख्छौँ, तर हामी सेवा गरेको कारणले गर्दा हामीसँग जोडेको डक्टरले चाहिँ उहाँलाई के भन्नुहुन्छ, ओके आउनुहोस् न हामी गरिदिन्छौँ।
हजुर।
2 महिनाको क्यान्सरको डेट पाउँछ, डक्टरको डेट, अन्कोलोजी डक्टरको। तर उहाँलाई मेसेज गरेर आजै आउनुहोस् न भने उहाँले साइन गरिदिन्छ, एपोइन्टमेन्ट दिइहाल्छ। हाम्रो केयरिङ एन्ड एनजिओ तर्फबाट आयो भने चाहिँ यो फेसिलिटीहरू जो प्रब्लम भन्नुहुँदैछ नि, यो प्रब्लम चाहिँ सल्भ भएर जान्छ।
हजुर, यो मैले एकदमै बुझेँ तपाईँले यो जुन चाहिँ तपाईँहरूको एनजिओको उयोबाट चाहिँ गयो भने, तर कतिजनालाई त तपाईँहरूको एनजिओ छ भनेर थाहा हुँदैन नि त।
हजुर हजुर हजुर
र यो जुन चाहिँ समस्या छ, यो समस्यामा त अब एनजिओ थाहा हुनेले त लु मलाई आज थाहा भयो, म तपाईँकोमा डाइरेक्ट आउँला र तपाईँकोबाट मैले सहयोग पाएर जाति होला।
गर्छ। राइट
तर कतिजना हुन्छ जसलाई चाहिँ अब एनजिओ जो पढ्नु सक्दैन, कसैले टिभी हेर्नु भ्याउँदैन, कसैको हातमा मोबाइल हुँदैन होइन। अब त्यो अवस्था पनि त छ हाम्रो गोर्खा जातिमा त होइन, यो हिल्समा त।
यस,
र त्यो यो समस्या चाहिँ एनजिओ बिना पनि यतिको उपलब्धिहरू चाहिँ पाउनुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
यो चाहिँ एकदमै सही भन्नुभयो तपाईँले है। यो चाहिँ हाम्रो भनौँ न हाम्रो अभाग्य भनौँ है, हाम्रो जातिले भोग्दै गरेको। र एउटा कुरो चाहिँ के हुन्छ भने म डक्टर पक्षमा पनि सानो बोलिदिन्छु, गभर्मेन्ट हस्पिटल हो है, बिचराहरूले 100 जना 80 जना एक दिनमा पेसेन्ट हेर्नुपर्छ है, बिचराहरूको एउटा लिमिटेड स्यालेरी हुन्छ होइन। तर तीमध्येमा पनि अब कस्तो हुन्छ भनेदेखि नि अब डक्टरले भनेको कुरो ट्याक्कै नबुझ्ने व्यक्तिहरू गएको हुन्छ नि त त्यहाँनिर, बुझ्नुभयो त। त्यसले गर्दा पनि त्यो मिसगाइड हुन्छ। र म चाहिँ एउटा कुरो भन्न चाहन्छु हाम्रो प्रशासनलाई पनि है, प्लिज यो कुरोहरूमा चाहिँ अलिकति ध्यान दिनै पर्छ। इडेनमा त त्यस्तो मैले देखिनँ भिडभाड त्यस्तो उयोहरू है, सिलगढीमा मेन चाहिँ। र सिलगढीमा अहिले जो हेल्प डेस्क जिटिएले पनि खोलेको छ त्यसलाई पनि उपभोग गर्नुपर्छ, हामीले गर्नु पनि पर्छ र उनीहरूले सहायता पनि गरे। जिटिए हेल्प डेस्कबाट पनि मलाई दिल्ली पठाएको छ 2 जना पेसेन्ट, अस्ति 3 जना पठायो भनौँ, मैले हेरिदिएको छु है। यो एउटा कुरो हामी सबैजना मिलेर गर्नुपर्ने काम हो। तर जुन सरकारी योजनाहरू छ नि, अब यो भनौँ न हामीले एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि क्रिएट भएको चिज हो, यो ढिलो भएको चिज हो है।
हजुर हजुर हजुर
बुझ्यो भने इमर्जेन्सी छ भने नि डक्टरको भाषामा पनि इमर्जेन्सीलाई बुझ्छ।
हजुर
हेर्नुहोस् है, आज तपाईँको अपरेसन गरेर तपाईँ बिच्छ या यहाँ हाम्रो बहिनी त्यस्तो कन्डिसन छ भने इमर्जेन्सी कोटा पनि हुन्छ। फेरि हामीले चाहिँ त्यो कुरालाई बुझ्नु पर्यो है।
हजुर हजुर।
ढिलो छिटो सबैको हुन्छ, तर त्यो प्रोटोकल हुन्छ गभर्मेन्टको चाहिँ, त्यो प्रोटोकल अनुसार चाहिँ चल्नै नै पर्छ। र यो कुरोहरू चाहिँ बुझ्यो भनेदेखि हामीलाई धेरै सजिलो बनेर जान्छ। सिम्पल सिम्पल बिमारीहरू जस्तै थाइरोइड, सुगर, हर्मोन सम्बन्धितहरू छ या कुनै पनि सानोतिनो स्किनको बिमारीहरू छ, त्यस्तो हो भने चाहिँ केयरिङ ह्यान्ड एनजिओको तर्फबाट भने हामी अनलाइनै सबै कुरो फिक्स गरिदिन्छौँ। तपाईँहरू हस्पिटल जानु पनि पर्दैन है। यो कुरो चाहिँ हामी सानो मेसेज तपाईँको च्यानलबाट दिँदैछौँ।
अघि हामीले 60-40को कुरा गऱ्यौँ होइन, त्यसै अभियसली त्यो मान्छेको मनमा उठ्ने प्रश्न मैले तपाईँलाई गरेँ, तपाईँहरूलाई चाहिँ यसमा के फाइदा छ?
हजुर, राइट राइट। हामीलाई सबभन्दा फाइदा चाहिँ के हो भन्दाखेरि हाम्रो नेपाली जाति, नेपाली भाषी दुःख पाएको व्यक्तिहरू चाहिँ जाति भएर आउँदा चाहिँ त्यो चाहिँ फाइदा छ। हेर्नुहोस् है, हामी इमोसनल्ली टच छौँ। इमोसनल्ली टच किन छौँ भन्दाखेरि नि हाम्रो जातिहरू चाहिँ 1 रुपियाँ 2 रुपियाँले गर्दाखेरि मर्नु हुँदैन है। हिजो अस्ति मलाई यस्तो दुःखद घटना सुनाएँ कि टेस्ट गरेछ, सबै कुरो गरेछ, पैसा नहुँदाखेरि चाहिँ नि घर फर्केर म घरमै मर्छु भनेर प्रिस्क्रिप्सन लिएर सुतेको थिएँ अरे क्या।
हजुर
अनि त्यो दाजु चाहिँ जब हाम्रो एनजिओबाट आयो नि, जब जाति भएर गयो नि, उहाँले भन्दै थियो रुँदै, आज मलाई यो कुरो नभएदेखि यस्तो हुने थियो, यस्तो हुने थियो भनेर भन्दै थियो।
हजुर
तपाईँको क्वेसनमा म आएँ, तपाईँको क्वेसनमा यो कुरोहरू अवश्य नै जाग्छ। हामी पनि त एनजिओ, अरू एनजिओले जसरी 60-40 काम छ बा हामीले पनि गर्दैछौँ कि, तर हाम्रो एनजिओमा यो छैन है।
हजुर हजुर
हाम्रो केयरिङ ह्यान्ड एनजिओले डोनेसन उठाउँदैछ भनेको तपाईँले अहिलेसम्म अन रेकर्ड छैन।
हजुर हजुर
प्रकृति राईको लागि अस्ति अलिकति त्यो सानै उनीहरूको समाजको छेउमा गाडीमा उठाएको मात्र, नभएदेखि अहिलेसम्म हामीले डोनेसन ड्राइभ गरेर कहिले पनि पैसा उठाएको छैन कुनै पनि बिमारीलाई।
होइन हजुर हजुर
फेसबुकमा छोड्छौँ, तर उहाँकै डिटेल्स, उहाँकै सबै कुरो, इभन स्क्यानरदेखि लिएर सबै त्यही परिवारको नै लगाइदिन्छौँ। हाम्रो एनजिओ कनेक्टेड छैन त्यसमा।
हजुर
अनि बिमारीसँगको जोडेको जुन चाहिँ विषय छ त्यसमा चाहिँ हामीले बरु उल्टा दिन्छौँ, तर लिने काम कहिले पनि गर्दैनौँ।
हजुर होइन, त्यो त ठिकै हो, तर तपाईँले मेम्बरसिप त उठाइराख्नु भएको छ नि त, त्यसको हिसाब किताब चाहिँ कसरी राखिन्छ?
हजुर हजुर हजुर। मेम्बरसिपको चाहिँ यस्तो छ, दिल्ली ब्रान्च हेड अफिसले चाहिँ मेन हेर्छ, हाम्रोमा ट्रेजरर पनि छ।
हजुर हजुर
र दार्जिलिङ अहिले 16वटा ब्रान्चेस हाम्रो दार्जिलिङभित्र भइरहेको छ।
हजुर
अनि हामी भ्याएको पनि छौँ जानुको लागि है।
हजुर हजुर
र त्यो सबै मेम्बरसिपहरूको कामहरू चाहिँ सबै हाम्रो दार्जिलिङ ब्रान्चले नै हेर्छ। हामीले कमिटी गठन गरेका छौँ। हाम्रो प्रेसिडेन्ट प्रणिमा हुनुहुन्छ, जेनरल सेक्रेटरी हाम्रो जितेनजी हुनुहुन्छ, ट्रेजरर हुनुहुन्छ नम्रता दिदी हुनुहुन्छ ट्रेजरर, र उहाँहरूले नै यो कुरोलाई हेरिरहेको छ। दार्जिलिङको फन्ड्स, दार्जिलिङको पैसा चाहिँ दार्जिलिङमा नै युज हुन्छ। अनि भविष्यमा है राम्रो डोनेसन कलेक्ट, राम्रो फन्ड्स कलेक्ट भयो भनेदेखि चाहिँ हाम्रो एउटा प्लानिङ, तपाईँलाई सिक्रेट प्लानिङ तपाईँको च्यानल मार्फत भन्दैछु, विपन्न परिवारलाई चाहिँ हामीले चाहिँ गाउँबाट नै उठाएर गाडी भाडा धरी दिन्छौँ। अब चाहिँ हाम्रो 6-7 महिना बाद राम्रो फन्ड्स कलेक्सन भइसकेपछि चाहिँ विपन्न परिवारको रिक्वेस्ट आएपछि त्यो मेम्बर्सहरूलाई चाहिँ हामीले के गर्छौँ भनेदेखि गाउँबाटै गाडी लिएर लगेर यहाँ ल्याउँछौँ इडेनमा ट्रिटमेन्ट गराएर भइसक्यो भनेदेखि पुऱ्याइ पनि दिन्छौँ जाति भयो भने। तर इडेनमा चाहिँ तपाईँले उहाँहरूलाई चाहिँ हामी के दिन्छौँ, खानाको पैसा पनि दिन्छौँ, खाना पनि दिन्छौँ, पैसा त होइन खाना दिन्छौँ। अनि यहाँ पनि हामीले चाहिँ अब 40% 50% डिस्काउन्टको प्रोभिजन निकालेका छौँ र त्यो विपन्न परिवारलाई चाहिँ हामीले त्यो पनि फ्री गराइदिँदैछौँ है। तर त्यो चाहिँ भेरिफिकेसन गर्दा चाहिँ हो यो व्यक्ति चाहिँ पक्कै एकदम निडी हो भनेर चाहिँ चाल चाहिँ पाउनु पर्यो।
तपाईँहरूको हर हिसाबको अडिट हुन्छ?
हजुर, हाम्रो एभ्री इयर अडिट हुन्छ, यो सरकारी हाम्रो उयसमा जान्छ र त्यही कारणले गर्दाखेरि आजसम्म हाम्रो 8 साल भयो, कहिले पनि हामी कुनै पनि चिजमा फेल भएको छैनौँ।
अडिट हुन्छ। हजुर हजुर हजुर
र पैसा रुपियाँको काम हो, कतिपल्ट क्वेसन हुन्छ, सक हुन्छ मान्छेलाई है, तर हाम्रो एनजिओमा जति पनि स्टाफहरू छ उनीहरूको पनि हामी क्लियर हिसाब किताबहरू राख्छौँ।
हजुर हजुर
कोही कोही पेसेन्टहरू यस्तो पनि हुन्छ कि भनौँ न काठमाडौँबाट 3टा कलेजको मालिक आउनुभयो हार्टको अपरेसन छोरीको लागि, तर उहाँ एम्समा आउनुभयो, अचम्म लाग्यो क्या, उहाँ जानु सक्थ्यो त प्राइभेट, किन गएन भने मैले जब उहाँलाई सोधेँ नि, उहाँले भन्नुभयो अरू म विश्वास गर्नु सक्दिनँ, यहीँ विश्वास गर्छु भने। सक्सेस भयो, अपरेसन राम्रो भयो, उहाँले हाम्रो एनजिओ फन्डमा डोनेसन पनि दिएर जानुभयो। त्यस्तो व्यक्तिहरू पनि पाउँछौँ हामीले है। तर यो कुरोहरू गर्दै गर्दाखेरि नि हामीलाई, म चाहिँ एउटा कुरो भन्छु, पोलिटिकल उयोले चाहिँ नहेरिदिनुहोस्। हाम्रो जनतालाई कतिपल्ट चाहिँ के हुन्छ भने एनजिओ भनेपछि कतिपल्ट पोलिटिकल भ्यूले हेरिदिन्छ, हामी चाहिँ त्यो कहिले पनि गर्दैनौँ पोलिटिकल भ्यूबाट चाहिँ। र हामीले पोलिटिकल मेम्बरसिप भएको व्यक्तिहरूलाई पद पनि दिएको छौँ न फेरि।
हजुर
यो चाहिँ हामीले सबभन्दा राम्रो काम के गऱ्यौँ, आएको थियो हामीलाई रिक्वेस्ट, भाइ हामी तपाईँको एनजिओमा सामेल हुन्छौँ, यो हुन्छौँ, अनि हामीले चाहिँ मना गरिदियौँ।
हजुर हजुर।
अनि हामी चाहिँ पोलिटिकल कसैलाई पनि सपोर्ट पनि गर्दैनौँ। क्यारिङ ह्यान्ड।
क्यारिङ ह्यान्ड एनजिओको सदस्यता कसरी लिनुपर्ने हो र यहाँनिर तपाईँहरूसित कस्तो कस्तो परिवारले चाहिँ तपाईँहरू सम्पर्क राख्न सकिन्छ, यो विषयमा चाहिँ तपाईँले स्पष्ट बताइदिनुहोस् न हाम्रो साधारण दर्शकहरूलाई।
हजुर, ओके, हजुर, सिम्पल छ यो कुरो है। मेम्बरसिप लिँदाखेरि हामीले पैसा तोकेको छैनौँ।
हजुर
मेम्बरसिप फर्म चाहिँ दार्जिलिङ ब्रान्चको नम्बर हामी दिन्छौँ, त्यहाँबाट तपाईँले पाउनुहुन्छ र त्यो फर्मलाई फिलअप गरेर तपाईँहरूले मेम्बरसिप लिइराख्नुभयो भने त्यो एउटा इन्सुरेन्स जस्तो पनि काम गरिरहेको हुन्छ है।
हजुर
आज हामीले विपन्न परिवारले त्यो इन्सुरेन्स लिन सक्दैन, तर त्यो इन्सुरेन्स जस्तो काम कसरी गर्छ भने तपाईँलाई मेम्बरसिप भएको कारणले गर्दा हामीले त्यसलाई फर्स्ट प्रायोरिटीमा राखेको हुन्छौँ।
हजुर हजुर
र तपाईँले मेम्बरसिप लिँदै गर्दाखेरि समाजले पनि लिन सक्छ।
हजुर
समाजले किन लिन सक्छ भनेदेखि तपाईँकोमा 25वटा मेम्बर छ समाजमा, तपाईँले एउटा समाजले मेम्बरसिप लिनुहोस्, यस्तो यस्तो समाज र हामी यति उयो छौँ भनेपछि उहाँहरूले मेम्बरसिप लिएपछि त्यहाँ एउटा एमाउन्ट तोकिन्छ।
हजुर
त्यो एमाउन्ट चाहिँ हामीले उहाँहरूलाई यति देऊ भनेको छौँ न, तपाईँको समाजबाट 10-10 रुपियाँ उठाउनुहुन्छ कोही बात छैन, 20-20 उठाउनुहुन्छ, त्यो एउटा एनजिओलाई एज अ डोनेसन पनि हुन्छ, हेल्प पनि हुन्छ, प्लस मेम्बरसिप पनि हुन्छ, त्यो एउटा रिलेसन पनि बनिरहेको हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यहाँनिर समाजको लागि पनि मेम्बरसिप राखिदिएका छौँ।
हजुर
यदि इन्डिभिजुअल लिनुहुन्छ भने पनि 500 200 को मेम्बरसिपहरू राखेका छौँ। त्यसमा तपाईँले फेसिलिटी पाउँछु भनेर होइन, तर त्यो एनजिओलाई डोनेसन एउटा सघाउनुको लागि क्याटेगोरी अघि मैले जो भने त्यो अनुसार।
हजुर
र अर्को कुरो के छ भनेदेखि त्यहाँनिर जुन मेम्बरसिप तपाईँहरूको छ त्यो मेम्बरसिप अनुसार नै हामीले कार्यहरूलाई गर्छौँ। जस्तै फाउन्डर मेम्बर, मैले 50 से 60 भने, फाउन्डर मेम्बरमा के छ भनेदेखि हाम्रो वेबसाइटमा र हाम्रो अफिसमा चाहिँ फाउन्डर मेम्बरको फोटो लाग्छ र उहाँको के के काम गर्यो उहाँले त्यो विषयमा लाग्छ, वेबसाइटमा पनि देख्न सकिन्छ।
हजुर हजुर
साथसाथमा जेनरल मेम्बरसिप जो हाम्रो दिल्लीमा लिइरहेको छ अहिले त्यहाँनिर झन्डै झन्डै 150 जना छ, 200 रुपिस गरेर उहाँले मेम्बरसिप लिएको छ।
हजुर
उहाँको चाहिँ हामीले फ्यामिली नै ल्याइदिएको छौँ। फेरि
200 चाहिँ मन्थली कि?
मन्थली 200 दिल्लीको लागि, यो दार्जिलिङको लागि होइन, दिल्लीको लागि।
मन्थली चाहिँ 200।
अनि दिल्लीको लागि चाहिँ 200 चाहिँ ठिकै नै हो, कमाउँछ, त्यति त पे गर्न सक्छ। त्यो 200ले चाहिँ हामीले 4जना फ्यामिलीमा चाहिँ हामीले उहाँहरूलाई ट्रिटमेन्टमा सहायता पुर्याउने भनेको छ। मेन मेन के के हो, प्राइभेटमा गर्दैनौँ फेरि त्यो मेम्बरसिप लिनेहरूको, हामी गभर्मेन्टमै गर्छौँ। गभर्मेन्टमा हामी एपोइन्टमेन्ट दिन्छौँ, एपोइन्टमेन्ट दिइसकेपछि भोलिन्टियरली हामी मद्दत पनि गर्छौँ। अनि गएर डक्टर देखाएर आइसकेपछि उसको जे पनि फलोअप छ, जे पनि टेस्ट छ, सबै कुरामा हामी गाइड गर्छौँ। अनि त्यसको बादमा टेस्ट प्राइभेट त गर्नै भन्छ, गभर्मेन्ट हस्पिटल कुनै पनि, त्यसमा पनि 50% डिस्काउन्ट, 60% डिस्काउन्ट गराउँछौँ, प्लस मेडिसिन है। त्यो गराएर सबै कुरोमा चाहिँ यतिमा चाहिँ हामी त्यो मेम्बरसिप लिनेहरूलाई चाहिँ हामीले मद्दत गर्छौँ। मेम्बरसिप लिएको फाइदा चाहिँ यति छ। र अर्को कुरो तपाईँहरूको म च्यानल मार्फत यो पनि क्लियर गर्न चाहन्छु, समाजको रिकमेन्डेसन लेटर चाहिँ कम्पलसरी चाहिन्छै चाहिन्छ है। तपाईँहरूले यति गर्नुभयो भने हाम्रो दार्जिलिङ ब्रान्चलाई कन्ट्याक्ट गर्नुभयो भने अफलाइन अनलाइन दुईटै मेम्बरसिप पाउन सक्नुहुन्छ।
जस्तो एउटा बिमारीकोमा 60,000 छ होइन, मानिलिउँ 60,000 छ, तर त्यो बिमारीलाई 60,000 छ तर उसको खर्च चाहिँ 1 लाख छ। अब त्यो 60,000 सकेपछि त उसको त अब कहीँबाट आउने छैन, त्यो 40,000 चाहिँ कसरी बेर हुन्छ?
यस्तो हुन्छ, हाम्रो एनजिओबाट चाहिँ तपाईँको जो अघि मैले जुन भने, मानिलिनुहोस् समाजले आफन्तले पठाएको पैसाले पुगेन, समाजले पठाएको पैसाले पनि पुगेन भने चाहिँ हामीले एनजिओ फन्डबाट दिन्छौँ है। एनजिओ फन्डबाटै पुगेन भनेदेखि चाहिँ हाम्रो ब्रान्चेसहरू छ, त्यहाँबाट पनि दिन्छौँ। साथसाथमा हामीसँग जोड्ने ठुल्ठुलो करोडपति अरबपतिहरू व्यक्तिहरू छ, उहाँहरूलाई हामी पर्सनल लेटर दिन्छौँ, सर यो बिमारी हो र यस्तो यस्तो बिमारी छ, यति पुगेन, तपाईँको सहायता चाहियो। त्यसरी चाहिँ हामीले उहाँको मद्दत गर्ने गर्छौँ। अहिले खुसीको कुरो भन्नुपर्दाखेरि खरसाङबाट एउटा पेसेन्ट आएको थियो बिचरा है, पैसा रुपियाँ नभएर आएको, उहाँको हार्टको बिमारी, हार्टको पनि यस्तो कि 100मा सबैजना मर्ने अरे, कोही पनि बाँच्दैन त्यो बिमारी चाहिँ। यस्तो डेन्जर बिमारी कि तपाईँको हाम्रो ब्लड हेमोग्लोबिन कति हुन्छ भनेदेखि 16-17 होइन, यस्तो तरिका, उसको चाहिँ 25-30 पुग्ने हेमोग्लोबिन, मान्छे गोरो चाहिँ होइन निलो। त्यो बिमारी चाहिँ नि एम्समा हामीले जाति बनायौँ, तर उसको जुन चाहिँ त्यहाँ अपरेसन गर्दा प्राइभेट एक दुईवटा सामान किन्नु पर्यो, त्यो चाहिँ तपाईँको त्यति बेला 60-70,000 पर्यो। 70,000 निकाल्नु उनीहरूलाई साह्रो पऱ्यो नि त होइन। हामीले त्यस्तै तरिकाले टक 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 गऱ्यौँ। अनि जुन जुन उहाँहरू हेर्नुहोस् है, यति बेला चाहिँ नि हामीले कस्तो बुद्धि लगायौँ भन्दाखेरि उहाँहरू जुन जुन पार्टीमा छ, अहिले त हाम्रो जनता चङ्खो छ नि त, 4 परिवार छन्, 2 परिवारको पार्टी, 2 परिवारको पार्टी। मैले उहाँहरूलाई पनि रिक्वेस्ट, आफ्नो आफ्नो उयसमा पनि रिक्वेस्ट गर्नुहोस् भन्दाखेरि उहाँहरूले दुईवटा पार्टीबाट रिक्वेस्ट गर्दा जाति भएर आउँदा 1.5 लाख रुपियाँ हातमा लिएर आएको थिएँ। एउटा बुद्धि लडाउनु पर्ने चिजहरू, ट्रिटमेन्ट भएर पनि जाति भएर पनि उहाँहरूले त्यसरी एउटा मद्दत पायो। र यो कुरोहरू चाहिँ हाम्रो एनजिओले गर्छ, सबैको लागि होइन, जो निडी छ, जो चाहिँ एकदम विपन्न परिवारहरू छ त्यस्तोहरू। जस्तै मानिलिनुहुन्छ अहिले हामीले प्रकृति राईलाई लगेको छौँ, यहाँ हाम्रो बुहारीकै गाउँको सिङ्लाको, बिचरा सबै जग्गा घुम्यो, हेर्नुहोस् है, पैसा सक्यो त, गाउँ समाजले पनि उठायो नि, सबैले उठायो, सक्यो पैसा, डायग्नोसै भएन बिमारी, अब कहाँ लाने त? जब हाम्रो एनजिओको बारेमा सुन्यो, हामीले उसलाई सिम्पल यहीँनिर गाडीमा यताउता एकै दिनमा 43, 42, 43 यस्तै उठ्यो, टिकट पनि काट्ने पैसा भयो, सबै दिल्लीमा आयो, दिल्लीको एनजिओको रुममा बसिरहेको छ, एनजिओको रुममा खाइरहेको छ, टेस्ट एक दुईवटा पऱ्यो, त्यो त्यही पैसाबाट भयो, 43,000 पनि ज्यादा भइरहेको छ। हेर्नुहोस् है, भनेपछि कति फेसिलिटी रहेछ त, हेर्नुहोस् है। अब उसको उपचार डायग्नोस पनि भयो, क्यान्सर रहेछ होइन, अनि त्यो अब अपरेसन पनि बायोप्सी रिपोर्ट 2-3 दिनमा आउँछ, अपरेसन पनि हुन्छ। र यो चाहिँ हाम्रो एनजिओले गरिरहेको छ। र सम्पूर्ण जनतालाई चाहिँ भाया केयरिङ ह्यान्ड एनजिओ भएर आउनुभयो भनेदेखि चाहिँ नि तपाईँको बिमारी पनि बाँच्छ, तपाईँको पैसा पनि बाँच्छ है। यो चाहिँ मेरो सानो सन्देश हाम्रो सम्पूर्ण जनतालाई। नभएदेखि यस्तो हुन्छ कि हेर्नुहोस्, जुन प्राइभेटाइजेसन कुरोहरू छ त्यो त हामी सोच्नु पनि सक्दैनौँ है। अनि एउटा कुरो हो हेर्नुहोस् है, गभर्मेन्टमा हुँदै भएन, अब चाहिँ प्राइभेट जानै पर्ने सिचुएसन छ भने फेरि हामी लास्ट अप्सन चाहिँ हामीले टाइप गरेको हस्पिटल छ, त्यहाँनिर चाहिँ फेरि तपाईँको फेरि 50% डिस्काउन्टमा गराइन्छ।
हुने खानेको चाहिँ फेरि हेर्नुहोस् है, हुने खाने पनि छ नि त, सबै गरिब आउँछ भन्ने छैन नि त।
हजुर हजुर हजुर
हुने खाने छ, भाइ हामीलाई अलिकति मिलाइदिनुहोस् न प्राइभेट हस्पिटलतिर, बरु अलिक पैसा तिर्न सक्छौँ भन्नेहरूको लागि चाहिँ 50% छ है। फेरि हिजो अस्ति सुनादाको पेसेन्ट रबिना गुरुङलाई 30 लाख मागेको थियो, हामीले 14 देखि 15 लाखमा गराइदियौँ।
हजुर हजुर
लिभर ट्रान्सप्लान्ट सक्सेस भयो त।
हजुर
हेर्नुहोस् है कति पैसा बाँच्यो, केले गर्दा?
हजुर।
एउटा एनजिओको सानो मद्दतले गर्दा।